माथि ब्रोडमा रहनुभएका सबैजना आदरणीय सरहरूलाई नमस्कार, सँगै तलबाट जतिले हेरिरहनु भएको छ, कमेन्ट गरिरहनु भएको छ, उहाँहरूलाई पनि नमस्कार छ, स्वागत छ है। त्यही त आजको विषयवस्तु अब यसो म भर्खरै आएँ क्या र मिलन सर, सायद हाम्रो फेरि सरप्रति केन्द्रित म गलत भए सच्याउनु
हाम्रो फेरिजीको साथ सपोर्ट र यसै फेरोमा रहेर तपाईँले आफ्नो विचारहरू पनि राख्न सक्नुहुन्छ। जस्तो एउटा अनलाइन मार्फतबाट हामी यत्रोजना मान्छे जुटेर जतिले सक्नुभयो त्यो कुराहरूलाई अगाडि बढाएर लिएर जानुभयो, त्यो खालको एउटा तपाईँको लागेको विचारहरू पनि राख्न सक्नुहुन्छ सर। त्यसमा प्लस त्यही सेरोफेरो हाम्रो फेरिजीको बारेमै हो सर।
हुन्छ नि, ठिक छ। अब सुरुका दिनमा सबैले साथ सहयोग गरौँ भन्दै गर्दाखेरि अब कति ठाउँमा चढेर थोरै नराम्रो अभिव्यक्तिहरू पनि गर्छ दिइयो होला है। म त सुरुमा त्यसरी जान चाहेँ। अब हाम्रो फेरिजी अब एउटा नेपाली दाजुभाइ भएको नाताले गर्दाखेरि अब हामीले गर्नुपर्ने जिम्मेवारी, हाम्रो कर्तव्य के हो भन्ने पनि हुन्छ होइन। अब यतातिरको उतातिरको अथवा फलानुतिरको अथवा फलानु पार्टी भनेर भन्नुभन्दा पनि एक नेपाली भाइले एक नेपाली भाइलाई चाहिँ गरेको सहयोग हो र हाम्रो थिम पनि त्यही नै छ क्या। अब म पनि अब संस्थाप्रति जोडिएको हुनाले हाम्रो थिम पनि त्यही नै छ होइन। अब एक आपसमा चाहिँ भाइचारा कायम राख्ने र आपत परेको भाइलाई चाहिँ सक्ने सहयोग गर्ने भाइले चाहिँ सहयोग गर्ने अथवा आपत परेको दिदीबहिनीलाई चाहिँ होइन सक्ने अवस्थामा भएको दिदीबहिनीले चाहिँ सहयोग गर्ने, एक आपसमा चाहिँ बन्डिङ राम्रो बनाउने होइन, राम्रो सकारात्मक सन्देशहरू प्रवाह गर्ने होइन, नकारात्मक कुराहरूबाट चाहिँ थोरै टाढा रहने अनि सधैँभरि मिलेर चाहिँ अगाडि बढ्ने हामी सबैको प्रयत्न पनि हो, बुझाइ पनि हो है। हाम्रो आइएनसीको थिम पनि त्यही हो र मेरो पनि थिम त्यही हो। अनि त्यो भए हुनाले हाम्रो फेरिजीको कुरा आउँदै गर्दाखेरि हामीहरूलाई पनि, मलाई त अझ टच गरेको कुरा भने चाहिँ हाम्रो होप सरले एउटा कुरा सुनाउनु भएको थियो कि त्यो एयरपोर्टमा चाहिँ त्यो जुत्ता हुन्छ नि, त्यो जुत्ता नै त्यो खोल्न नमिल्ने हुन्छ नि, त्यो खोल्दाखेरि चाहिँ त्यो जुत्तालाई चाहिँ काटेर अनि चाहिँ खोल्न परेको भन्ने कुरा सुनाउनु भयो। त्यो कहाँनिर मैले सुन्दै थिएँ होइन, त्यो कुराले टच गरेको थियो क्या मलाई चाहिँ। अनि त्यस पछाडि अब हामी साथीहरू सबैलाई कुनै न कुनै कुराले चाहिँ टच गर्यो। अनि ल अब चाहिँ के गर्नुपर्छ है, धेरै थोरै सानो भए पनि गरौँ है भनेर हामी सबैको सल्लाह भएर अनि सल्लाह बमोजिम आइएनसी भित्र रहेका सदस्यहरूले चाहिँ ल गरौँ न त है भनेर चाहिँ त्यो अनुसारले अगाडि बढिया थियो। अब यसको चाहिँ अब प्रतिनिधित्व गर्ने हाम्रो माइस्टेरियस अनि त्यसै गरेर होप अनि मिलन सर अनि हाम्रो पोजिटिभ अरू थप साथीहरू, रमाइलो गाउँ थप साथीहरूको सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगसँगै आगामी दिनमा फेरि जस्तै गरेर कसैलाई चाहिँ अकालमा आफ्नो ज्यान गुमाउन नपरोस् है। हरेक कुराहरूबाट चाहिँ बचाउने प्रयास जसरी हामीले चाहिँ गरिरहेका थियौँ तर सकेनौँ, नसके पनि उहाँको उपचारार्थ लागेको खर्चप्रति है हामीले जे जति सक्ने सहयोग चाहिँ गर्ने तत्पर गऱ्यौँ। त्यसमा हामी सबैलाई चाहिँ है हामी सबै धन्यवादको चाहिँ पात्र छौँ जस्तो लाग्छ। अनि आगामी दिनहरूमा पनि फेरि यसै गरेर एकजुट भएर सहयोग गर्ने मौका सबैलाई मिलोस् भन्ने शुभेच्छा चाहिँ मैले राख्न चाहेँ। यति नै भन्छु मिलन सर है।
अब बोल्दाखेरि धेर थोरै तलमाथि केही भएको भए त्यसको लागि क्षमा चाहन्छु सबैबाट।
धन्यवाद राज शीतल सर। मैले पनि आवाज अहिले भर्खर सुन्दाखेरि चाहिँ अलिक म त होइन डिपी हाम्रो डिपीको कारणले गर्दाखेरि चाहिँ अलिकति मैले कम्फर्टेबल भएको थिइनँ, तर पनि प्रष्ट भयो। एकदमै राम्रा विचार, एउटा भोलिको दिनमा एउटा मार्गनिर्देशन गर्ने एउटा आदर्श एउटा कल्पना गर्नुभएको छ सङ्गीत एउटा आइएनसी ग्रुपमा। त्यसमा कता सङ्गीत मात्रै होइन, अन्य सामाजिक कार्यहरूमा पनि अगाडि बढेर अतुलनीय योगदानहरू गर्दै यस्तै साथ सपोर्टहरू अगाडि बढ्दै जाओस्। किरणजी पनि हुनुहुन्छ अध्यक्षज्यू, उहाँलाई पनि एकदमै नमन गर्न चाहन्छु। उहाँको कृपाले, उहाँको त्यो उद्देश्यले पक्कै पनि आज आइएनसी ग्रुप आज यहाँसम्म आइपुग्यो। अब भोलिको दिनमा अझै बृहत हुँदै जाओस्, उत्तरोत्तर प्रगतिको कामना पनि प्रकट गर्न चाहन्छु हाम्रो किरण लामा अध्यक्षज्यूप्रति पनि। र अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो रमाइलो सर, तपाईँको के समय छ? अब त्यसपछि अनि हाम्रो रमाइलो सरलाई आफ्नो विचारहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर
रमाइलो सर नमस्कार।
हजुर, नमस्कार सर। सर्वप्रथम त हाम्रो फेरि सर जो हामीसँग रहनु भएन, तर उहाँको जिउ शरीर नरहे पनि उहाँ सधैँ हाम्रो मनमा रहनुहुनेछ र उहाँको आत्माको चिर शान्तिको कामना गर्दै उहाँको आत्माले वैकुण्ठमा बास पाओस्। उहाँलाई सधैँ हाम्रो मनबाट कहिल्यै जानुहुने छैन। र यहाँ पाल्नुहुने सम्पूर्ण गेस्ट, माथि बस्ने तल बस्ने सबैमा मेरो नमस्कार। हामीले अब मान्छे नरहे पनि सकेसम्म प्रयास सबैले गऱ्यौँ, जसले जसरी गर्नुभयो, सक्नेले आफूले आर्थिक सहयोग नसक्नेले उहाँको आत्माको शान्तिको लागि प्रे गरेर उहाँलाई सम्झिदिनु भयो। सबैजनालाई धेरै धेरै मुरी मुरी धन्यवाद। जसले जुन हिसाबले गरियो सहयोग, सबैलाई नमस्कार। सबै हामीले गर्नुपर्ने त्यही हो। यस्तो काममा भनेको यो काम हामीले अहिले हालको लागि सुखको लागि होइन, यो पछि हुन्छ अरे कि पाइन्छ अरे कि यसको फल। त्यही भएर यो कुरोलाई, यस्तो कुरोलाई मान्छेले केयरलेस गरेर हाँसेर मजाकमा उडाएर होइन, सबैले जसरी गर्नुभयो एकदमै हजुरहरूलाई मनदेखि नै धेरै धेरै धन्यवाद। जसले जसरी गरियो। आउने दिनहरूमा पनि अब कसैलाई त्यस्तो पर्दाखेरि, कहीँ केही पर्दा यसो सुन्यो भने खबर गरिदिनु होला। हामी पनि सकेसम्म कसरी हुन्छ हजुरहरूलाई अहिले जसले गर्नुभएको छ हामी पनि गर्ने प्रयास गर्नेछौँ। र आजको कुरो खास यो हाम्रो फेरि सर बिरामी भएको दिन आज कति 15 दिन भयो होला होइन सर? 15 दिन, 3 दिन अगाडिदेखि 18 दिन, 18 दिन भयो।
18 दिन, 18 दिन 18।
जुन कुरो हामी सहयोगको अपिल गरेर हामीले सबैजनाले सहयोगको उठाइरहेको थियौँ।
18 दिन।
यसलाई चाहिँ अब लगभग यो सधैँ राख्नु पनि ठिक होइन, आज चाहिँ लगभग समाप्ति गरौँ भनेर यो सबै हिसाब किताब क्लियर गर्नलाई यतापट्टिको र त्यो कुरो र अर्को कुरो चाहिँ मेन चाहिँ हामीले फेरि सरको आत्माको लागि फेरि पनि एकपल्ट उहाँको आत्माले वैकुण्ठमा बास पाओस्, सबैजनाले एकपल्ट प्रे गरिदिउँ। जसले जसरी जहाँबाट सहयोग गर्नुभएको छ सबैजनालाई एकदमै मुरी मुरी धन्यवाद। त्यही हो सर, अब अरू त के भनेर।
पक्कै पनि उहाँले भने जस्तै एकदमै वैकुण्ठमा बास होस् उहाँको आत्माले। र सम्भवतः हामी सबैजनालाई एउटा पक्कै पनि हिजो के भइरहेको थियो, कस्तो भइरहेको थियो भन्ने कुराहरूलाई पनि उहाँले जसरी भोलिको दिनमा उहाँलाई जस्तो पर्छ हामी पनि एकजुट भएर पक्कै पनि गर्ने नै छौँ भन्ने कुरालाई चाहिँ विशेष प्राथमिकतामा मैले चाहिँ ध्यानमा राखेको छु। त्यो त्यसरी नै हो, हामीले परिवारलाई एउटालाई दुःख पर्दा अर्कोलाई साथ सपोर्ट गरेर नै अगाडि बढ्ने पक्कै पनि जुनै पनि देशको उद्देश्य नै त्यही हो। त्यही भन्दै मैले अबको क्रममा चाहिँ हाम्रो सोम सर पनि तल झर्नु भएको थियो, के थियो तपाईँको है? हामी कार्यक्रमको कतातिर लाने हो, अब हामी कति के गरौँ भन्नु त हो सर?
अब यो एनाउन्स गरे त हुन्छ होला दाइ। अब लगभग हाम्रो विशिष्ट विशिष्ट अतिथिहरूबाट हामीले सुनिहाल्यौँ मन्तव्यहरू होइन।
हाम्रो
अब सायद अब यो गरेर एनाउन्स गरेर उ गर्नु पर्ला नि।
सभा अध्यक्ष।
त्यसपछि पनि अहिले यदि कोही अब आफ्नो विचार राख्न चाहनुहुन्छ भने चाहिँ नि माथि आएर आफ्नो विचार राख्न सक्नुहुन्छ। त्यसपछि हाम्रो यता रवि विवश सर जुन हाम्रो मेन सभापति हुनुहुन्छ, उहाँद्वारा केही शब्द राखेर अनि यो प्रोग्राम चाहिँ नि समापनको घोषणा गरिनेछ। त्यस्तो गर्दा हुन्छ दाइ?
एकैछिन भाइ, हो एकैछिन ल।
हजुर दाइ।
यो कुरोमा कसैलाई केही छ त्यस्तो मनमा लागेको केही कुरा सोध्न, केही कुरा त्यस्तो छ यदि भने हजुरहरूले अहिले आएर सोधिदिँदा हुन्छ है। केही छ त्यस्तो भने हामी यहीँ छौँ सबैजना होइन, जति पनि छौँ हामी यहीँ छौँ।
त्यो पनि हो कुरो। हजुर।
कसैलाई केही कुरोमा त्यस्तो डाउट केही लागेको छ त्यस्तो छ भने यो चाहिँ हामीले लगभग समापनै गर्ने भन्ने कुरा यो जुन उठाउने समापन गर्ने भनेको फेरि अबदेखि नगर्ने भन्नु खोजे होइन है, त्यतापट्टि नगइदिनु होला। फेरि पनि कुनै प्रब्लम त्यस्तो पर्यो आइपऱ्यो भने त्यो बेलामा पनि हामी एकदम रेडी छौँ गर्नुको लागि। तर अहिले हामीले जुन हाल 18 दिन अगाडिदेखि गरिरहेको छौँ त्यो कुरोलाई चाहिँ हामी लगभग अब सकौँ कि भन्ने विचारले गरे हो। त हजुरहरूको मनमा केही छ त्यस्तो भने आइदिनु होला, हामी यहाँ छौँ, तपाईँहरूलाई मनमा लागेको कुरा हामी क्लियर गरिदिन्छौँ है।
ल अब हाम्रो होपजीले भने जस्तै म त्यसै गरी अगाडि कार्यक्रम बढाउन चाहन्छु। एकदमै हाम्रो रमाइलो सरलाई।
सोम दाई आउनु भएको छ। सोम दाईले, दाई मिलन दाई, सोम दाई आउनु भएको छ, उहाँले केही शब्द बोल्नुहुन्छ होला मेबी। सोम दाई, तपाईँको आफ्नो केही विचार राखिदिनुहोस् न प्लिज।
ल सोम सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु आफ्ना विचारहरू राखेर यो कार्यक्रमलाई विशिष्ट अतिथिको आसन ग्रहण पनि मैले गराएको थिएँ, उहाँको तर्फबाट केही सल्लाह सुझावहरू पनि हामी सुन्न आतुर छौँ। नमस्कार सर।
नमस्ते सर, नमस्ते। ठिकै छ, सबै कुरा राम्रै छ। जति पनि साथ सपोर्ट गरेर अगाडि बढाउनु हुने बढ्नु हुने सबैजनालाई धन्यवाद है। अब परेको खण्डमा सबैजना यसरी नै एकजुट भएर जाउँ होइन, एउटाले मात्रै सकिन्न, सबैजना मिले सबैजना हुन्छ, थोरै थोरै धेरै धेरै परेको बेला यसरी नै गर्दै जाउँ होइन। यति नै भन्छु म है। अलिक गाह्रो गाह्रो छ हौ यहाँ आज, यहाँ भिआइपी आएर गाह्रो परिरहेछ यहाँ।
हुन्छ सर, अब तपाईँलाई पनि धेरैभन्दा धेरै धन्यवाद। अब हामी कार्यक्रमको लगभग लगभग हामी नेरतिर नै आइपुगेका छौँ। सायद होला अब हामी तपाईँहरूको आतुर त्यो कुराहरूलाई हामी पर्दाफास गरेर हाम्रो सभा अध्यक्षबाट केही विचारहरू राख्न कोसिस गर्नेछौँ। मैले पक्कै पनि हाम्रो आमन्त्रण गरेका व्यक्तित्वहरू यदि तल हुनुहुन्छ भने माथि पक्कै पनि गेस्ट रिक्वेस्ट गरेर आइदिनु होला। तपाईँहरूको पनि विचारहरू पक्कै पनि सुन्ने पक्कै पनि हामी राख्ने नै कोसिस गर्नेछौँ। र अब मैले ढिलो नगरिकन आजको कार्यक्रमको बारेमा केही कुराहरू राखेर यो विवरणहरू तपाईँ त्यहीँ बसेर राख्नको लागि म हो भाइलाई नै म जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद। सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभाव, यहाँ बोर्डमा उपस्थित हुनुभएको र तल प्युजमा बसेर हाम्रो कुरा सुनिराख्नुभएका सबैलाई म नमस्कार भन्न चाहन्छु। र विशेष गरेर यो आजको कार्यक्रमको सभापतित्व स्वीकार गरेर यहाँ उपस्थित हुनुभएको हाम्रो रवि विवशजीलाई पनि म नमस्कार भन्न चाहन्छु। र त्यस्तै गरेर सोम दाई, रमाइलो गाउँ दाई, फेरिजीको परिवार, भाइबारी, मिस सुरेश दाई र पोजिटिभ फ्यान र हाम्रो होस्टजीलाई पनि म नमस्कार भन्न चाहन्छु। अब सर्वप्रथम चाहिँ नि अब म सर्वप्रथम चाहिँ नि अब आज हामीले यो जुन यो फेरिजीको लागि जुन हामीले यो सहयोगको अभियान चलाएका थियौँ, यसको चाहिँ हाम्रो मेन पात्र चाहिँ हाम्रो मिस्ट्रियस गाई प्रवीण दाई हुनुहुन्छ। उहाँको तर्फबाट चाहिँ 18 दिनको बेलुका साँझ चाहिँ नि उहाँले कुरा चाहिँ नि हामीसम्म चाहिँ हामी दुई तिनजना थियौँ, उहाँसम्म चाहिँ उहाँले यस्तो भएको छ, अब कसरी अघि बढ्ने होला, यस्तो एकजना फेरि भन्ने साथी हुनुहुन्थ्यो। अब उहाँलाई अहिले धेरै अप्ठ्यारो परेको कारण चाहिँ नि अब यस्तो उहाँहरूको आर्थिक अवस्था धेरै कमजोर भएको कारण चाहिँ नि अब यसलाई के कसरी हामीले सहयोग गर्न सक्छौँ भन्ने उहाँले चाहिँ प्रस्ताव ल्याउनु भयो। त्यही क्रममा चाहिँ हामीले कुरा गर्ने क्रममा सोम दाईको बोर्डमा गएर यसको बारेमा हामीले कुरा गऱ्यौँ। त्यही बेलामा हाम्रो यता फेरिजीको भाइबारी पनि आएर आफ्नो कुरा राखिदिनु भयो र त्यही दिनदेखि चाहिँ हामीले चाहिँ नि स्टार्ट गरेका थियौँ यो प्रोग्राम चाहिँ नि। अब यस बिचमा हामीले धेरै धेरै त हामीले सायद गर्न सकेनौँ। अब यो अभियान चलेको चाहिँ लगभग 18 दिन भएको छ। 18 दिनमा चाहिँ नि हामीले आफ्नो तर्फबाट हामीले सक्दो प्रयास गऱ्यौँ, तर हाम्रो मेन उद्देश्य हाम्रो फेरिजीलाई बचाउनु थियो। तर अब कुनै पनि कुरा चाहिँ नि कसैको हातमा नहुँदो रहेछ। त्यसै गरी नै अब उहाँ अहिले हामी माझ हुनुहुन्न। हामीले सक्दो प्रयास गऱ्यौँ। हामीले चाहिँ नि उहाँको उपचारको क्रममा चाहिँ नि केही पनि समस्या नहोस् भन्ने उद्देश्यका साथ चाहिँ नि सक्दो हामी ट्राई गऱ्यौँ, तर उहाँलाई बचाउन सकेनौँ। त्यसमा हामी सबै चाहिँ नि दुःखित छौँ र आज चाहिँ नि हामी अब उहाँको आत्माले चिर शान्ति पाओस् र वैकुण्ठमा वा स्वर्गमा उहाँको बास होस् भन्ने कामना पनि गर्न चाहन्छु। अब यस क्रममा चाहिँ नि धेरै महानुभावहरूले चाहिँ नि आफ्नो शुभेच्छा एउटा आफ्नो प्रिय आफूले गर्न सक्ने जति चाहिँ नि सबैले गरिदिनु भएको छ। र अब जतिले चाहिँ नि गर्ने इच्छा हुँदाहुँदै अब आफ्नो आर्थिक कारण, आफ्नो परिवार कारण या आफ्नो अन्य कारणहरू हुन्छन्, ती कारणले गर्दा चाहिँ नि गर्न नसक्नु भए पनि चाहिँ नि आफ्नो मन चाहिँ नि सानो नगर्नु हुन म सबैलाई अनुरोध पनि गर्न चाहन्छु। अब यस क्रममा चाहिँ नि हामी चाहिँ नि अब हामीलाई चाहिँ जो जतिले सहयोग गरेर चाहिँ नि आफ्नो आफ्नो मनकारी मनले चाहिँ नि आर्थिक हिसाबले सहयोग गर्नुभएको छ, उहाँहरूको नाउँमा अब यहाँ लिन गइरहेको छु। उहाँहरूलाई एकदम धन्यवादसहित सबभन्दा सुरुमा चाहिँ म आइएनसी परिवारलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। उहाँहरूको तर्फबाट चाहिँ नि यो आर्थिक सङ्कलनमा एकदमै ठुलो सहयोग प्राप्त भएको छ, जसमा चाहिँ नि आइएनसी परिवारको तर्फबाट रु 55,000 रुपियाँ चाहिँ नि प्राप्त भएको छ। अनि त्यसै गरी चाहिँ नि हाम्रो प्रवीण गुरुङ दाई, जो चाहिँ यो अभियानको मेन मान्छे पनि हुनुहुन्छ, उहाँद्वारा चाहिँ यो अभियान स्टार्ट भएको थियो। मिस एस गाई दाई, उहाँको तर्फबाट 25,021 रुपियाँ सहयोग प्राप्त भएको छ। अनि त्यसै गरी my life my चोइसको तर्फबाट रु 20,000, राजाराम पोजिटिभ फ्यान दाईको तर्फबाट रु 15,000, गोपाल दाईको तर्फबाट रु 15,000, मिलन र पियाजीको तर्फबाट चाहिँ नि यो संयुक्त रूपमा 11,200, रविन तामाङको तर्फबाट रु 10,000, तारा गुरुङको तर्फबाट रु 10,000, नेहा दिदीको तर्फबाट रु 10,000, सिजन दाहालको तर्फबाट रु 7,000, राजभाइ डनको तर्फबाट रु 6,000, सानु चामलिङको तर्फबाट रु 6,000, सन्तोष मलेसियाको तर्फबाट रु 55,000, केशर बाजेको तर्फबाट रु 5,500, अर्चना दुबईको तर्फबाट रु 5,000, एसिया दिदीको तर्फबाट रु 5,000, पद्मा केसीजीको तर्फबाट रु 5,000, मिस्टर जीके भाइको तर्फबाट रु 5,000, आदरणीय तेन्जिङ शेर्पा दाईको तर्फबाट रु 5,000, विपना सापकोटाजीको तर्फबाट रु 5,000, विमल स्क्यामरको तर्फबाट रु 5,000, पी डङ्गालीको तर्फबाट रु 5,000, अनिलजीको तर्फबाट रु 5,000, सोम दाईको तर्फबाट रु 5,000, तनुजा दिदीको तर्फबाट रु 3,000, बाबुराम अधिकारी दाईको तर्फबाट रु 3,000, प्रमिला दिदीको तर्फबाट रु 3,000, तारा लामा दिदीको तर्फबाट रु 2,500, मिना दिदीको तर्फबाट रु 2,400, खली दाईको तर्फबाट रु 2,000, राजु पोखरेलको तर्फबाट रु 2,000, होपको तर्फबाट रु 1,500, अमृतको तर्फबाट रु 1,005, राजु भाइको तर्फबाट रु 1,000, प्रतिमा तामाङको तर्फबाट रु 1,000 र पौडेल दाईको तर्फबाट रु 6,000। यो यसको चाहिँ नि टोटल गरेर चाहिँ जम्मा जम्मी 2,74,226 रुपियाँ चाहिँ आर्थिक सङ्कलन भएको छ। र यसमा चाहिँ हाम्रो हस्पिटल खर्च चाहिँ नि लगभग 2 लाख, लगभग होइन कि त्यो फ्याक्ट यो चाहिँ नि जम्मा जम्मी खर्च चाहिँ नि 2,83,000 रुपियाँ चाहिँ भएको छ। अब यो 2,83,000मा चाहिँ नि हामीले सोचेका थियौँ चाहिँ नि अब योभन्दा यो हस्पिटल खर्च पनि उठेर हामीले सक्यो भने चाहिँ नि काजक्रियासम्मको चाहिँ नि हामीले खर्च जुटाइदिने हामीले एउटा सोच राखेका थियौँ, तर त्यो दुर्भाग्यवश त्यो पुरा गर्न हामी सकेनौँ। लगभग लगभग हाम्रो हस्पिटलकै खर्च रु 8,774 रुपियाँ चाहिँ यहाँ अपुग भएको छ। तर त्यो पनि केही छैन, अब यति उठ्नु पनि हामीले एकदम यसलाई चाहिँ एउटा गर्वकै कर्म ठानेका छौँ। यो हामीले एउटा सफलताकै रूपमा यसलाई पनि हामीले चित्रण गरेका छौँ। अब जो जति मनकारी मनद्वारा चाहिँ नि एउटा सहानुभूति राखेर एउटा मानवीयता देखाएर चाहिँ नि हेल्प गरिदिनु भएको छ, सहयोग गरिदिनु भएको छ, ती मनहरूलाई चाहिँ नि हामी सबै हाम्रो टिम र यहाँ उपस्थित हुनुभएका त्यो सबै भ्युवर र यो बोर्डमा उपस्थित हुने सबैको तर्फबाट चाहिँ धन्यवाद भन्न हामी चाहन्छौँ, धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र अनि स्पेसली चाहिँ नि फेरि हामी भन्न चाहन्छौँ यो आइएनसी फ्यामिली जसले चाहिँ यो आर्थिक सहयोगमा एकदमै ठुलो सहयोग गरिदिनु भएको छ। यदि उहाँहरूको उपस्थिति नभइदिएको भए सायद नि हामीलाई यो अभियानमा धेरै गाह्रो पर्नेवाला थियो। त्यही भएको भएर चाहिँ नि अब यो एउटा यसबाट एउटा के पनि उदाहरण सिद्ध हुन्छ भन्दाखेरि एउटा व्यक्ति व्यक्ति हुनु र एउटा संस्था हुनु, एउटा संस्थाको पावर शक्ति चाहिँ नि कस्तो हुने रहेछ भन्ने चाहिँ हामीले चाहिँ अनुभूति पनि गर्न पायौँ। त्यसको लागि पनि अब आइएनसीको हाम्रो मेन अध्यक्षजी यहीँ उपस्थित हुनुहुन्छ, किरण लामा दाई, किरण लामा दाई लगायत चाहिँ अब त्यहाँ हुनुभएका सुजेश दाई, विकास दाई, राज विवश दाई र विवश दाई, त्यसै गरी सम्पूर्ण व्यक्तिहरू जो एकदम विद्वत हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ र उहाँहरूलाई चाहिँ एकदमै हामी सबै चाहिँ नि नमन गर्न चाहन्छौँ र धन्यवाद पनि भन्न चाहन्छौँ। र त्यस लगायत चाहिँ अब यदि यहाँ तल चाहिँ हाम्रो जुनु म्याम, जुनुजी उपस्थित हुनुहुन्छ भने त उहाँ चाहिँ नि माथि आइदिनु हुन म आह्वान पनि गर्न चाहन्छु, किनभने उहाँले पनि एकचोटि सुनेको भरमा चाहिँ नि जुन एक किसिमको एउटा मानवीयता देखाएर हस्पिटलसम्म आइदिएर र प्लस आर्थिक हिसाबले पनि हेल्प गर्नुभएको छ, त्यसको लागि चाहिँ उहाँ पनि धन्यवादकै पात्रै हुनुहुन्छ। ल अब यति भनेर चाहिँ म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद। सब यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई चाहिँ फेरि एकपटक म धन्यवाद भन्न चाहन्छु।
अनि एकचोटि यो क्लोज भएको भनेर पनि जानकारी गराउन भाइ।